माफी दिउँ कि नाइ? लभ म्यारेज गरेको हो, बुढा र मसँगै जब गर्थ्यौँ। बिहेपछि बुढाले ममाथि धेरै शङ्का गर्न थाल्यो, जोसँग बोले पनि यो नगर त्यो नगर भन्न थाल्यो होइन। अनेक कुरा सुनाउने, मुख छोडेर गाली गर्ने गर्न थाल्यो। फेरि एक दिन बाटोमै सबैको अगाडि पिट्यो। त्यति बेला मात्रै मेरो परिवारले थाहा पायो मलाई बुढाले यस्तो व्यवहार गर्छ भनेर। त्यति बेलासम्म त उहाँले लुकाएर राख्नुभएको थियो, त्योभन्दा अगाडि पनि घरभित्र नै हातपात गर्थ्यो, जे पाए त्यही गर्थ्यो, तर कसैलाई केही नभनिकन आफूले लभ म्यारेज गरेर आएको, आफूले गरेर गयो कि भनेर सबैले गाली गर्छ नि त फेरि भनेर उहाँले आफ्नै दोष हो भनेर आफूले राखिरहनु भएको थियो। अनि त्यसपछि मेरो परिवारले डिभोर्स गर भन्नुभयो, तर बुढोले एकचोटिलाई माफी, गल्ती भयो माफ गरिदे भनेर माग्न थाल्यो। अब किन चाहिँ नि बिगार्नु सम्बन्ध भनेर सँगै जानुभयो होइन, ठिकै छ नि त भनेर। तर उस्तै छ, शङ्का देखाउने, न्यु खोजेर गाली गर्ने, अनि डिभोर्स दिन्छु भनेर भन्दाखेरि अति भयो, गाह्रो भयो मलाई त, सासै फेर्न गाह्रो हुन्छ नि, सफोकेटिङै हुन्छ, कतिखेर मार्ला के गर्ला भनेर डर लाग्छ नि त, के गर्ने होला भनेर सोध्नु भएको छ। साथीहरू, हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो यो अवस्थामा, लेख्नु न है। मैले यो कुरा सुन्दाखेरि चाहिँ कोही मान्छेले पनि त्यतिकै झगडा गर्ने, शङ्का गर्ने, पिट्ने कुट्ने चाहिँ गर्दैन। कुनै खालको मानसिक रोग लागेको छ भने चाहिँ त्यो गर्ने सम्भावना धेरै हुन्छ है। कुनै खालको, अनि अर्को चाहिँ कस्तो खालको हुन्छ भने आपराधिक मानसिकता भएको व्यक्तित्वहरू हुन्छन् के। एउटा चाहिँ एकदम घमण्ड खालको हुन्छ, उनीहरूको आत्मविश्वास एकदम सानो हुन्छ, मलाई धोका हुन्छ, जतिखेर पनि के हुन्छ, म सानो छु अर्कोले थाहा पाइहाल्छ भनेर उनीहरूले अर्को मान्छेमाथि चाहिँ नि दमन गर्नको लागि हिंसा गर्न केही फरक नपर्ने। अर्को खालको हुन्छ कुनै खालको रोग हुन्छ है, त्यो रोगले पनि अब एक म भए चाहिँ नि त्यस्तो डरलाग्दो अवस्था छ भने छुट्टिन्छु, छुट्टिएर बस्छु सुरक्षित ठाउँमा र आफ्नो परिवारको सहयोग लिन्छु र उसलाई उपचार जानको लागि भन्छु। उपचार जानको लागि अब तपाईँलाई माया लाग्छ, माया गरेको अब किन बिगार्नु भनेको जस्तो छ। र उपचारमा जाँदाखेरि डक्टरकोमा जाँदाखेरि साइकियाट्रिस्टकोमा जानु है, अनि अरूकोमा गएर हुँदैन फेरि, ए के हुँदैन यस्तो मनलाई बाँधिहाल्छ नि, यस्तो प्याट्टपुट्ट पुटिहाल्छ नि, समाजको अगाडि अरूको कुरा सुन्ने होइन। उसले उपचारमा बसेर औषधि उपचार गर्नुपर्छ कि के छ गर्ने र उसको बानी व्यवहारमा सुधार आयो भने फेरि विचार गर्न सकिन्छ। तर एकचोटि पिटिसकेपछि, एकचोटि तपाईँलाई गाली गर्ने नराम्रो खालको नियतले मात्रै हेर्ने भएपछि त्यो मान्छे बदलेला अथवा फेरि म सुधारेर यसलाई बनाउँछु भन्नेतिर लाग्नुभयो भने चाहिँ तपाईँले आफ्नो जीवन पनि बर्बाद गर्नुहुन्छ। ऊ अझै अपरिपक्व रहेछ भनेर सम्झिनु पर्यो। अझै अपरिपक्व छ, आफ्नो जीवनको जिम्मेवारी लिइसकेको छैन। तपाईँले धम्काउने, छोड्छु यो गर्छु भने तपाईँलाई मार्न पनि बेर लाउँदैन। तपाईँ उसको चङ्गुलबाट तपाईँ फुत्किने भनेर थाहा पाउने बित्तिकै उसले त केही गुमाउनु छैन। यो यस्तो खालको यो एकदम नजिकको सम्बन्धमा हिंसा गर्ने मान्छेहरूलाई चाहिँ केही कुराको मतलब हुँदैन। आफूले कन्ट्रोल मात्र लुज गरेको, आफ्नो अहमतामा अर्काले के भन्छ, अर्को अगाडि बेइज्जत हुन्छ, त्यो मात्र होइन, मेरोबाट चाहिँ म मेरो हुन भइन भने अरू कसैको हुन दिन्न भन्ने खालको एउटा रिस, एउटा इख लिएर त्यो मान्छेलाई हानि गर्न पनि सक्छ। म यो सानोतिनो कुरा झगडा भयो यो भयो भनेर त्यो भनेर त्यो ठुलो विशाल रूप लिनको लागि धेरै बेर लाग्दैन। दुर्घटना भनेको थाहा नभइकन हुन्छ, एकैछिनमा हुन्छ, एक सेकेन्डमा हुन्छ। त्यो भएर म आफूलाई जोगाउँछु, तपाईँले आफूलाई जोगाउँदाखेरि ऊ पनि जोगिराखेको छ नि, उसलाई फेरि भोलि गएर हत्याको सजाय हुनुभन्दा, आफू उसको हातबाट मारिनुभन्दा बरु तिमी आफ्नो ख्याल गर, आफू अगाडि बढ, आफ्नो लागि ख्याल गर, म मेरो हिसाबले गर्छु भनेर केही समय छुटिएर कपल थेरापीमा जानुहोस्, उपचारमा जानुहोस्, हेर्नुहोस् के हुन्छ, कसो हुन्छ, कस्तो छ होइन। तर पिटेको चाहिँ सजाय चाहिँ हुनुपर्छ है। पिटेको लागि कोही मान्छेमाथि हातपात गर्नु कुनै कुराको जस्टिफिकेसन हुँदैन। केही कुराले पनि ए यो गरेको ए होइन भनेर नठान्नु होला, त्यो उसको सजाय पनि हुनुपर्छ। म चाहिँ के भन्छु, त्यो सजाय दियो भने उसलाई बाध्य भएर उपचार गर्न जान्छ कि, नत्र हाम्रोमा उपचार त्यो कुनै पनि नराम्रो व्यवहारको परिणामै नहुने कि कन्सिक्वेन्सै नहुने भएको मान्छेको त्यो बिहेभियर चलिरहेको छ, चलिरहेको छ, उसले एउटाले पिट्नेले पिटिरहेको छ, पिटाइ खानेले खाइरहेको छ, तबसम्म कि त्यो जिउै जाने गरेर ज्यानै लिन सक्ने सम्भावना हुन्छ है। म चाहिँ आफूलाई ध्वस्त पार्नुभन्दा अगाडि उसलाई बिचरा उपचार चाहिएको छ, अब मिलेन ऊ अरूको लागि राम्रो होला रे भनौँ न, तपाईँको लागि मिलेन के, त्यसरी सम्झिनु पऱ्यो, पहिला आफूले एक्सेप्ट गर्नु पऱ्यो। त्यो कुराहरू याद गर्नुहोस् न है। अर्को नि केही छ भने लेख्नु, तपाईँहरू त्यस्तो हुनुभयो अवस्थामा हुनुभयो भने चाहिँ के गर्नुहुन्छ र नजिकैको डक्टरकोमा जानुहोस्, आफै पनि कुरा गर्न जानुहोस्। कति समयमा चाहिँ यस्तो खालको दुर्व्यवहार हिंसा भएको सम्बन्धबाट निस्किएपछि मान्छेले सोचेर अब सकियो भन्ने हुँदैन। त्यो मानसिक चोट आघातले हाम्रो शरीरमा लामो समय मनमा, मस्तिष्कमा र शरीरमा विभिन्न खालको नतिजाहरू, परिणामहरू देख्न थाल्छ कि। यो कुराहरू चाहिँ कुरा गर्नुहोस्, प्रोफेसनलकोमै जानुहोस्, अनि उपचार गर्नुहोस् है, त्यो भन्छु म चाहिँ। अर्को पनि केही छ भने लेख्नुहोस्। आफूलाई जोगाउनुहोस्, आफूलाई जोगाउनुहोस्। अब उसले यसरी बनाइदिन्छ कि तपाईँको दिमाग सबैले छुटाउन खोजेको हाम्रो भनेर बनाइदिन्छ कि राम्रो नराम्रो छुट्याउन नसक्ने बनाइदिन्छ। यो बेलामा चाहिँ नि आफूलाई माया गर्ने मान्छेहरूको ले भनेको सहयोग लिनुहोस्। माया गर्ने मान्छे भनेको आफ्नो परिवारसँग, बुझ्नुभयो?